सबैमा नमस्कार। यो जीवन राई एग्रिकल्चर च्यानल हेरिराख्नुभएका विभिन्न व्यक्तित्वहरू, यहाँहरूलाई म एउटा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो च्यानल चाहिँ तपाईँहरूकै लागि हो, तर कसरी हो भन्दाखेरि यसलाई तपाईँहरूले कसरी उपयोग गर्नुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ, यसलाई कसरी लिनुभएको छ, त्यसमा भर पर्ने कुरा हुन्छ। मूलत यो च्यानल चाहिँ कृषिसँग सम्बन्धित विभिन्न पाटोमा ज्ञानहरू उपलब्ध गराउने र त्यो सूचनाहरू दिने एउटा च्यानलको रूपमा चाहिँ विकास गर्न खोजिएको छ। त्यसैको लागि चाहिँ यो खोलिएको हो। हुन त पछिल्लो समयमा तपाईँहरूले धेरै भन्नुहोला, अब ज्ञान त अब गुगलमा छ, मोबाइलमा छ, ल्यापटपमा छ, विभिन्न छ, तर त्यहाँ कसरी निकाल्ने, कसरी त्यसलाई उपयोग गर्ने, कसरी चाहिँ हामीले हाम्रो जीवन पद्धतिसँग त्यसलाई जोड्ने र हामीले त्यो खेती पद्धतिबाट हाम्रो जीवनमा कसरी परिवर्तन गर्न सकिन्छ, हाम्रो व्यक्तिगत प्रगति उन्नति, पारिवारिक उन्नति, सामाजिक उन्नति र मुलुकको उन्नतिलाई कसरी यो चाहिँ कृषिबाट कसरी चाहिँ उन्नति प्रगति गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले चाहिँ यो च्यानल मार्फत विभिन्न कुराहरू, विभिन्न विषयहरू, विभिन्न सूचनाहरू सम्प्रेषण गरिरहेका छौँ। यसलाई तपाईँहरूले आफ्नै च्यानल मानेर कृपया एक सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला र त्यसपछि यसलाई सेयर गर्नु पनि नभुल्नुहोला। गरिदिनु हुनको लागि म हार्दिक अनुरोध आग्रह गर्दछु। र आजको विषय चाहिँ यो फापरसँग सम्बन्धित छ। यो फापरको विषयमा फापरमा के पाइन्छ, यसको नाम चाहिँ कसरी राखिएको छ भन्ने हिसाबमा चाहिँ र यसको फाइदा चाहिँ के छ भन्ने विषय चाहिँ म सब यसको भिडियोको अन्तिममा राख्दैछु। त्यो अन्तिमसम्म चाहिँ तपाईँहरूले भिडियो हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लेटाङमा अर्को महत्त्वपूर्ण बाली यो व्यावसायिक रूपमा विकास भएको र व्यावसायिक रूप लिएको बाली रहेछ यो फापर। अनि फापर चाहिँ तिते र मिठे दुई जातको हुन्छ। अनि तिते फापर चाहिँ रोग निवारण अर्थात् मधुमेही, सुगर रोगीहरूको लागि निकै महत्त्वपूर्ण मानिन्छ। त्यसपछि अर्को प्रेसरका रोगीहरूका लागि पनि त्यसलाई चाहिँ महत्त्वपूर्ण मानिन्छ। अब यहाँ पुरै आँखाले नदेखिने ठाउँसम्म चाहिँ यो फापर खेती विस्तार भएको देखिन्छ। यो अब लगभग फुलिसकेको, फुलेर फल लाग्दै गरेको छ। अब यो फापर चाहिँ अहिले उच्च मूल्य आउने बालीको रूपमा चाहिँ फापर आएको छ। यसको अर्को चाहिँ मह उत्पादनको लागि पनि मौरीको चरणको रूपमा पनि निकै नै यसलाई चाहिँ फाइदाजनक मान्न सकिन्छ। यसबाट मह पनि उत्पादन हुन्छ यो फुलेको समयमा। यसरी फापरको महको रूपमा पनि छुट्टै ब्रान्डिङ हुन चाहिँ आवश्यक छ। ल हेर्नुहोस्।
पकेट क्षेत्र लेटाङको यो फापर पकेट क्षेत्रमा छु अहिले म। सबै फापरै फापर भएको क्षेत्र है। कति राम्रो फुलेको फापरबारी। यो तराईतिरको धेरै नामहरू चाहिँ फाफरबारी, सुन्तलाबारी, ए सुन्तलाबारी होइन, खुर्सानी बारी, मकै बारी, भन्टाबारी भन्ने यस्तै तोरीबारी भनेर विभिन्न ठाउँहरू यस्तै बालीबाट पनि राखिएको छ। र लेटाङको यो फापर देख्दाखेरि यसलाई पनि व्यावसायिक रूप दिनुपर्ने अवस्था देखिन्छ। विशेष गरेर यो ब्रान्डिङ प्याकेजिङमा चाहिँ अब ल्याउन सकिएको खण्डमा अझ फापर खेतीको विस्तार बढ्नेछ। यो अहिले पछिल्लो समयमा उच्च मूल्य आउने खेतीको रूपमा चाहिँ अब यो अगाडि बढिरहेको छ। त्यो भनेको चाहिँ के भन्दाखेरि यो अहिले विशेष गरी होमस्टे चलाउने, फार्म स्टे चलाउने र त्यसपछि मानिसहरूको स्वास्थ्य स्थितिमा र सचेतना वृद्धि भएको कारणले गर्दाखेरि यो फापरको माग चाहिँ निकै बढेको छ। तर हाम्रो नेपालको अवस्था भनेको कस्तो भन्दाखेरि भारतीय फापर र चिनिया फापर ल्याएर नेपालीहरूलाई आपूर्ति गर्नुपर्ने अवस्था आयो। यो चाहिँ निकै नै दुर्दशा हो हाम्रो। यद्यपि केही किसानहरूले आशालाग्दो तरिकाले चाहिँ यो कामहरू गरिरहेको छन्। यी कामहरूको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि स्थानीय सरकार, प्रदेश सरकारले चाहिँ यस्ता किसानहरूलाई खोजी खोजी प्रोत्साहन गर्नुपर्ने र पकेट क्षेत्रहरू विकास गर्नुपर्ने त्यो कार्यक्रम गर्नैपर्छ। र त्यसपछि सञ्चार, सामाजिक मिडियाहरू लगायत विभिन्न आम नागरिकहरूमा एउटा जनचेतना विस्तार गर्ने कार्यक्रम चाहिँ सँगसँगै ल्याउनु पर्ने त्यो अवस्था पनि देखिन्छ। र यहाँ चाहिँ भर्खरै यो फुलेको छ भने, फुलिरहेको छ भने यहाँदेखि माथितिर चाहिँ पाक्ने बेला भएको छ। यहाँ म पाक्ने बेला भएकोतिर म तपाईँलाई लिएर जान्छु। पाक्ने बेला भइसकेको छ हैन। अब यिनी चाहिँ छिपिसकेको अवस्था छ। अब यो पाक्ने पाक्ने बेला र हार्भेस्ट गर्ने बेला भइसकेको फापर हो। यो हार्भेस्ट गर्ने बेला भइसकेको अवस्था छ हैन। यो चाहिँ हार्भेस्ट गर्ने बेला भएको। यो सबै यो एरिया सबै चाहिँ फापरकै एरिया हो। फापर पकेट क्षेत्रको रूपमा गर्न सकिन्छ। यो बाटोको वरपर सबै फापरै फापर छ। बिचबिचमा केही मकै र केही तोरीबारीहरू पनि छन्, तर धेरै चाहिँ फापर छ। भिडियोलाई हेरिराख्नु भएकोमा यहाँहरूलाई म हार्दिक आभार प्रकट गर्दै यो आजको जुन एउटा फापर छ, यो फापरसँग सम्बन्धित यो विषयमा चाहिँ फापरमा के के तत्त्वहरू पाइन्छ र यसको हाम्रो स्वास्थ्यमा फाइदाहरू के छन् भन्ने सन्दर्भमा चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु। यसको नेपाली नाम चाहिँ फापर नै हो। त्यसपछि अङ्ग्रेजी नाम चाहिँ बकविट भनेर भनिन्छ। यसको पारिवारिक नाम अर्थात् फ्यामिली नेम चाहिँ पोलिगोनेसिया भनेर भनिन्छ भने यसको वैज्ञानिक नाम चाहिँ फोगेपेडुम स्कुलेन्टम भनेर भनिन्छ। र यसमा चाहिँ विशेष गरी फापरको सेवनले चाहिँ पाँचवटा यो स्वास्थ्यमा फाइदा गर्दछ।
यसले चाहिँ हाम्रो शरीरमा चाहिँ हाम्रो यो डाइजेस्टिभ पाचन प्रणालीलाई चाहिँ बुस्ट गर्ने काम गर्दछ। दोस्रो, यो चाहिँ क्यान्सर प्रतिरोधात्मक गुण भएको एउटा त्यस्तो खाद्य वस्तु हो। त्यसपछि अर्को भनेको चाहिँ यसले चाहिँ मुटुको एउटा शक्ति जति त्यसलाई स्वस्थ बनाउने काम चाहिँ यसले गर्दछ। त्यसपछि यसले चाहिँ यो मधुमेही रोगीहरूलाई चाहिँ यसलाई घटाउने बढाउने भन्ने होइन कि यसलाई म्यानेज गर्ने, म्यानेजमेन्ट गर्ने, यसलाई ब्यालेन्स गर्ने काम चाहिँ गर्दछ। त्यसले गर्दाखेरि फापरको सेवन चाहिँ राम्रो मानिन्छ। त्यसपछि यसले चाहिँ संसारमा मानिसहरूले फापर खोजी खोजी खानुको कारण चाहिँ किन भन्दाखेरि यसले चाहिँ मानिसहरूको तौललाई व्यवस्थापन गर्ने अथवा वेटलाई मेन्टेन गर्ने काम चाहिँ राम्रोसँग गर्दछ। हो, यही कारणले गर्दाखेरि फापरको सेवन गर्नुपर्ने हो। यी कुराहरू छ। यसपछि अब यसमा चाहिँ के छ भने कि न्युट्रिसनल भ्यालु चाहिँ कति छ त यसमा भन्ने कुरा छ। जस्तो एक कप भनेको चाहिँ 170 ग्राम जति पिठो पकाउँदाखेरि त्यसमा चाहिँ के के कति पाइन्छ भन्ने कुरा पनि म तपाईँहरूलाई भन्न गइरहेको छु। 156 क्यालोरी पाउने गर्दछ। त्यसपछि 33.8 ग्राम चाहिँ कार्बोहाइड्रेट पाउने गर्दछ। 4.59 ग्राम चाहिँ फाइबर पाउने गर्दछ। 1.153 चाहिँ सुगरको मात्रा पनि छ यसमा। र त्यसपछि 5.73% चाहिँ यसमा प्रोटिन पाइन्छ। हो, यो कुरा छ। र यसको सबैभन्दा महत्त्वपूर्ण चाहिँ ग्लुटिन चाहिँ फ्री हुन्छ यसमा, ग्लुटिन फ्री हुन्छ। र यसमा चाहिँ तपाईँको 0.2.5 मिलिग्राम्स चाहिँ कपर पाइन्छ र 27% चाहिँ त्यो एउटा डिबी डेली होइन, डेली भ्यालु, यो चाहिँ यो हाम्रो हेल्थमा चाहिँ डेली भ्यालु भन्छ डिबी भनेको। त्यसपछि 86.7 मिलिग्राम्स चाहिँ म्याग्नेसियम, अर्थात् 21% चाहिँ डिबी भनेको डेली भ्यालु, अनि यो चाहिँ यसको त्यो पाइने कुराहरू छन्। र यसपछि 1.6 मिलिग्राम चाहिँ नाइसिन्स पनि पाउँछ, 10% डिबी यो चाहिँ हुन्छ होइन। अब फापरको खेती चाहिँ नेपालको सबै ठाउँमा हुन्छ होइन। यो उच्च हिमाली क्षेत्रमा पनि हुन्छ, पहाडी क्षेत्रमा पनि हुन्छ, तराई क्षेत्रमा पनि हुन्छ। र मौसमलाई जस्तो कि अब तराई क्षेत्रमा हो भने चाहिँ अब फापर करिब करिब पाक्ने बेला हुन लाग्यो। यो चाहिँ चैततिर चाहिँ कलेक्सन गर्ने हुन्छ। अनि त्यसपछि अब यो उच्च पहाडी क्षेत्रमा हो भने चाहिँ यो चाहिँ असोज, भदौ असोजमा चाहिँ त्यो फापर चाहिँ कलेक्सन गर्ने अर्थात् पाक्ने बेला हुन्छ। मध्य पहाडी क्षेत्रको कुराहरू लिने हो भने यसमा चाहिँ लगभग लगभग दुई सिजन चाहिँ फापर खेती गर्न सकिन्छ। एउटा गर्मी चढ्दै गरेको समयमा, एउटा चाहिँ गर्मी घट्दै गइरहेको समयमा, यो दुईपटक चाहिँ यो मध्य पहाडी क्षेत्रमा चाहिँ फापर खेती गर्न सकिन्छ। फापर खेती गरौँ र हाम्रो मुलुकलाई यो फापरको विभिन्न प्रडक्टहरू चाहिँ निर्यात गर्ने अथवा आन्तरिक खपत बढाउने र फापरका परिकारहरू बनाउने यो इन्डस्ट्रीहरू पनि हामीले खोल्न सफल बनौँ भन्ने हिसाब किताबले चाहिँ म यहाँहरूलाई आग्रह गर्दै यो बिचमा चाहिँ मैले केही कार्यव्यस्तताको कारणले गर्दाखेरि चाहिँ मैले यो डेली भिडियो सामग्रीहरू ल्याउन सकिनँ। मैले अब यहाँहरूलाई यसै भिडियो मार्फत के आग्रह गर्न चाहन्छु भन्दाखेरि म सम्भव हुँदासम्म चाहिँ म डेली भिडियो ल्याउने यहाँहरूसँग बाचा गर्दछु, प्रयास गर्दछु। असम्भव भएको अवस्थामा चाहिँ म कम्तीमा 3 दिन 4 दिनमा एउटा भिडियो चाहिँ म यहाँहरू समक्ष ल्याउने बाचाका साथ फेरि म अर्को भिडियो लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।